हजुर, धर्मदर्शनबाट हामीलाई हेरिराख्नु नै यहाँहरू सबैलाई जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। दर्शक महानुभावहरू, मलाई धेरैले चाहिँ कमेन्टमा पनि सोधिराख्नु भएको थियो, हामी पनि ज्योतिष बन्न चाहन्छौँ, के गर्नुपर्छ भनेर। तर मैले एउटा ज्योतिषको किताबसहित एकजना ज्योतिषीलाई नै मैले भेटेको छु। आउनुहोस्, तपाईँहरूका जिज्ञासाहरूलाई समेट्नको लागि यो पुस्तकभित्र के रहेको छ र यसले तपाईँहरूलाई के ज्ञान दिन सक्छ, तपाईँहरू ज्योतिष बन्न चाहनुहुन्छ भने कसरी बन्न चाहने, यसको बारेमा म यो चाहिँ नेपाल ज्योतिष परिषद दैलेख शाखा समितिका ज्योतिषका कोषाध्यक्ष हुनुहुन्छ आदरणीय ज्योतिष पण्डित शिवराज दाहालज्यू, उहाँसँग कुराकानी गर्न गइरहेको छु। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, यहाँले एउटा पुस्तक निकाल्नु भएको छ, मेरो हातमा पनि आइपुग्यो है।
हजुर,
यो पुस्तकभित्र समग्रमा चाहिँ कस्ता कुराहरू रहेका छन्, कोही ज्योतिष बन्न चाहनेहरूको लागि उहाँहरूको लागि कसरी चाहिँ सम्भव हुन सक्छ, यसको बारेमा जानकारी दिलाइदिनु।
अब अहिलेको पहिला पहिला संस्कृतबाट श्लोक रट्नु पर्थ्यो, श्लोकको आधारमा जन्मकुण्डली लेख्ने पर्थ्यो, श्लोककै आधारमा के भन्छ गणितीहरू क्रिएट गर्नु पर्थ्यो।
हजुर हजुर
त्यसै आधारले गर्दाखेरि अब अहिलेको दिनकाल परिस्थिति अनुसार कक्षा 8, 9, 10 को अङ्क गणितको आधारमा अहिले बजारमा चलन चल्तीमा आएको साइन कस्टेनको मानको आधारमा साइन्टिफिक क्यालकुलेटर प्रयोगात्मक सूत्रहरू, साइन्टिफिक प्रमाणसहितका गणितीय सूत्रहरू क्रिएट गरेका छन्, जो कोहीले पनि 4-5 क्लास पढेका विद्यार्थीहरूलाई पनि के भन्छ सजिलो हुन्छ। मात्र यो 2 महिना जति गणितको ट्युसन पढेपछि जो कोहीले पनि ज्योतिष फलादेश गर्न र जन्मकुण्डली लेख्न सहजै सक्ने गरी बनाइएको छ।
हजुर।
र यो
अनि जस्तो अब कसैले ज्योतिष सिक्न चाह्यो भने चाहिँ कुनै क्लासै उनीहरूको लागि गएर दिनुपर्छ कि यो किताबले मात्रै, पुस्तकले मात्रै चाहिँ ज्योतिषी बनिन्छ कि तपाईँहरूको चाहिँ नेपाल ज्योतिष परिषदले त्यस्तो केही चाहिँ निकालेको छ कि कुनै सिक्न चाहने विद्यार्थीहरूको लागि?
अब कुनै नेपालको जुनसुकै जिल्लामा पनि 10 जना जति विद्यार्थी भयो भने, जो कोही भए पनि जुनसुकै क्षेत्रका विद्यार्थी भए पनि 10 जना जति विद्यार्थी भयो भने म दैलेखी ज्योतिषी शिवराज दाहाल दैलेख जिल्लाको नेपाल ज्योतिष परिषदको कोषाध्यक्षको हैसियतले त्यही जिल्लामा गएर विद्यार्थीहरूलाई 2 महिनाको क्लास दिनेछु, ट्युसन क्लास जस्तो म्याथमेटिकली फर्मुलाहरू।
हजुर।
अबका विद्यार्थीहरूलाई संस्कृत पढ्नु पर्दैन, श्लोक रट्नु पर्दैन, सबैलाई सहज हुन्छ अहिलेको दिनकाल परिस्थिति।
अनि
अब यो किताबको विस्तृत रूपमा भन्नुपर्दा यसमा 80 पेज जति चाहिँ जन्मकुण्डली उतार्ने, एउटा मान्छेको चिना बनाउनु 80 पेज खर्च भएको छ, गणितीय सूत्रहरू क्रिएट गरिएका छन्।
सजिलो तरिकाले।
सजिलो तरिकाले सहज ढङ्गले स्कुलमा साइन कस्टमको मानबाट जस्तै यो चाहिँ पाइथागोरस साध्यको सूत्र अनुसारको गणित क्रिएट गरेको छ, स्कुलकै पाठ्यक्रम अनुसार लेखिएको छ।
हजुर। भनेपछि अहिले स्कुल पढ्ने चाहिँ स्टुडेन्टहरूको लागि पनि ज्योतिषमा अध्ययन गर्न चाहन्छन् भनेपछि ज्योतिष भनेको चाहिँ एउटा गणित विद्या हो।
गणित विद्या हो, गणितकै ढङ्गबाट गर्नुपर्छ।
हजुर हजुर
यसमा कुनै त्यस्तो चाहिँ धेरै के भन्छ ज्योतिषमा गहिराई पनि छ र कुनै अप्ठ्यारो तरिकाले होइन, यसलाई सहजै ढङ्गले अब पढाउने मान्छे पनि भर पर्छ। म त्यो तरिकाले क्लास दिन्छु, जो कोहीले पनि
हजुर हजुर। भनेपछि 10 जना विद्यार्थी भयो भने तपाईँ नेपालको कहीँ पनि गएर चाहिँ पढाइदिनुहुन्छ।
पढाइ पनि दिने र नेपाल ज्योतिष परिषद दैलेखको हैसियतबाट प्रमाणपत्रको पनि व्यवस्था गर्ने।
त्यसको लागि के छ त? त्यो सङ्घको लागि, नेपाल ज्योतिष परिषदको लागि केही आर्थिक पनि सङ्कलन गर्नुपर्ने हुन्छ कि निःशुल्क उसले पढाउने हो?
अब नेपाल ज्योतिष परिषदको हैसियतले अब मैले एउटा प्याकेजमा पढाउने हो, 2 महिना पढाएको मैले कम्ती पनि 15,000 रुपियाँको माग गरेको छु।
हजुर,
15,000 रुपियाँ दियो भने प्रमाणपत्रसहित नै ज्योतिषी बनिन्छ, 2 महिना मात्रै क्लास पढिदिँदाखेरि।
त्यो तपाईँको एउटा इच्छा माग मात्रै हो।
त्यो नेपाल ज्योतिष परिषद सहयोग पनि होस् भनेर हो, त्यो सहयोगको लागि चाहिँ लिने हो, त्यो व्यावसायिक हिसाबले भन्दा पनि।
हजुर हजुर। अब यो पुस्तकबाट ल त्यो तपाईँको एकदम राम्रो पक्ष पनि भयो, एउटा चाहिँ ठाउँ ठाउँमा गएर अभियान चलाउनु त्यो राम्रो। अब यो पुस्तक जस्तो यो पुस्तक मात्रै पढेर पनि ज्योतिष बन्न सकिन्छ, यो कसरी निकालिदिनु?
अब यसमा सुरुदेखि अन्तिम 80 पेजसम्म चाहिँ गणित मात्रै छ।
हजुर
गणितको बुझ्नको लागि जन्मकुण्डली लेख्ने सूत्रहरू छ, त्यो बुझ्नको लागि चाहिँ ट्युसनै लिनुपर्छ।
हजुर।
अलिकति ट्यालेन्ट मान्छेले 15 दिन जति ट्रायल क्लास लिएपछि पुगिहाल्छ।
पुग्छ। हजुर
अब अलिकति केही कमजोर विद्यार्थीलाई 1 महिना जति ट्युसन पढ्नुपर्छ। र यसमा 60 पेजदेखि चाहिँ 60 नम्बर पेजदेखि चाहिँ लास्ट पेजसम्म चाहिँ लगभग 145 पेजको किताब छ।
हजुर
60 पेजदेखि लास्टसम्म चाहिँ घोकेर कण्ठस्थ पार्नै पर्छ, पानी नै बनाउनुपर्छ।
हजुर।
त्यति बनायो भने फलादेश गर्न सजिलो हुन्छ। र यो किताब लगेर चाहिँ 60 पेजदेखि लास्टसम्म पढेर आफूले कण्ठस्थ पार्ने, अनि त्यसपछि 15-20 दिन जति 1 महिना जति क्लास लिएपछि पर्फेक्ट ज्योतिषी बनाउन सकिन्छ। र विश्वविद्यालयमा 6 वर्ष पढेका विद्यार्थी र मैले ट्युसन क्लास दिएका 3 महिना पढेका विद्यार्थी बराबरमा फिल्डमा उतार्दा प्रतिस्पर्धामा उतार्न सक्छु भन्ने मलाई दृढ विश्वास पनि छ।
तपाईँलाई चाहिँ एउटा विश्वास पनि छ। ल ठिक छ, यो राम्रो पक्ष लाग्यो। अब जस्तो कतिले चाहिँ 10 जना ठाउँमा विद्यार्थी हुनु भएन भने यो पुस्तक चाहिँ कसरी प्राप्त गर्ने त? तपाईँले कहाँ कहाँ दिनुभएको छ?
अब यो किताबमा म यो अब म चाहिँ अहिले के भन्छ दैलेखी ज्योतिष भइसक्यो, दैलेखलाई केन्द्रबिन्दु बनाएर नेपालको बीच भाग नारायणघाटबाट पश्चिम पहाडका 24 जिल्लामै ज्योतिष सेवा दिँदै आइरहेको छु।
पूर्व पश्चिमतर्फ कहाँ खोजी गर्ने त यो सम्पर्क? हजुर।
अब जो कोहीले पनि ज्योतिषी हेराउनु पऱ्यो भने पनि मेरो सम्पर्क नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ। र मेरो दैलेखी अष्ट नम्बर भन्ने फेसबुक पेज छ, त्यसमा के भन्छ साथी भनेर फ्रेन्ड रिक्वेस्ट पठाएर च्याट गरेर च्याटको माध्यमबाट पनि फोनको माध्यमबाट हेर्न सकिन्छ।
पुस्तक कहाँ प्राप्त गर्ने?
पुस्तक चाहिँ अब मलाई डाइरेक्ट सम्पर्क गरेर मेरो कुरियर गराइदिने म आशा गरेको छु।
सम्पर्क गरेर कुरियर गरिदिन सक्नु, कुरियरबाटै पनि यो पठाइदिनुहुन्छ जहाँ भए पनि।
कुरियरबाट पनि पठाइदिन्छु र नेटको माध्यमबाट पनि अडियो भिजुअल क्लासहरू पनि दिन्छु, नेटबाट पनि क्लास दिन्छु म।
हजुर हजुर
नेटको माध्यमबाट घरमै बसी बसी पनि नेटको माध्यमबाट ट्युसन पढाउने व्यवस्था पनि छ।
हस्। यहाँले यो चाहिँ आफ्नो निकाल्नु भएको नेपाल दैलेख नेपाल ज्योतिष परिषद दैलेख शाखाबाट निकाल्नु भएको यो पुस्तकको सफलता होस् शिवराजी।
र यसमा एउटा सानो कुरो म अहिले अन्तिममा के भने मेरो एउटा फोन नम्बर पनि उपलब्ध गराउन चाहन्छु।
हजुर हजुर हजुर, टेलिफोन नम्बर भनिदिनु।
टेलिफोन नम्बर मेरो एनसेलको नम्बर चाहिँ 9826 552 950 छ र एनटिसीको नम्बर चाहिँ 98 663 41 615मा सम्पर्क गरेर पनि लाभ लिन सक्नुहुन्छ।
हजुर हजुर हजुर। हस् त, ज्योतिष कसरी बन्ने, ज्योतिषको लागि सर्वसुलभ कुराहरू के छन् त्यसको बारेमा मैले उहाँसँग कुराकानी गरेँ। अहिलेलाई हामी दुवैजना बिदा हुन्छौँ।
हवस् त, नमस्कार।
श्री राधे।